नानी भुँडीमा हुँदा पनि यत्रो भुँडी हुँदा उसको दाइ किन यसो गर्छस्, नानी छ भुँडीमा भनेर आउँदाखेरि दाइ चेला पनि काट्नु खोजेर यहीँनिर, त्यति बेला त सानो घर थियो, यहीँनिर काट्नु खोज्यो।
यस्तो बराबरी नै पर्थ्यो साँच्ची नै भन्दाखेरि, बराबरी नै, हामी बराबरी नै खेल्थ्यौँ।
दाइ म लाग्न पर्छ भन्नु त तपाईँहरूकोमा म रुँदै आउँछु कि आउँथिनँ?
दाईहरू यहीँ हुनुहुन्छ, हामी बराबरी फाइट खेल्थ्यौँ।
भनेपछि लास्टमा चाहिँ तपाईँले जित्नुहुन्थेछ, उहाँले त कुटै नै खानुहुन्थेछ।
अब यस्तो हो, अब कुटाइ खानु कुटाइ, अब
भनेपछि अलिक ठुलो रिस चाहिँ मोबाइलमा मेसेज आए पछाडि
हजुर त्यही हो
त्यही हो।
तपाईँ
उसकै भाउजूकोमा लुक्थेँ, आलु काट्थ्यो मलाई काट्नु नपाएर।
सुन्नु न, अब एउटा कुरा नि, अब जस बहिनीलाई
तपाईँलाई काट्न आलु काट्यो
अँ
के भन्थ्यो अरे
आलु काट्थ्यो हो छुरीले गम गम।
रिसले
अँ कसको?
श्रीमती काट।
म त त्यो बुढासँग पनि लप नपरी पहिला गएको, म त सिधै भन्छु।
अहिलेको बुढासँग ए लबै नपरी
अँ एक दिन बोल्यौँ ओऱ्यौँ अनि गएको।
एकै दिनमा कसले फकायो?
अँ म आफै
तपाईँहरूको सम्बन्ध चाहिँ अहिले कस्तो छ? तपाईँ र तपाईँको श्रीमानको अहिले विवाहको
अहिले त राम्रो छ, अब भोलि गएर के हुने हो, यस्तो सारा दुनियाँ देख्दा त हो कि भन्नु त के हुने हो, गर्छ।
जे होस् उहाँले भन्दा धेरै माया दिइरहनु भएको छ है
हजुरको।
ऊभन्दा सिधा पनि छ क्या, राम्रो पनि छ।
नि होइन। उसलाई लग्यो, मैले भन्दा पनि बेसी माया गरेर राखेको रहेछ, योभन्दा बेसी माया गरेर राखोस्।
तपाईँभन्दा दाइ होला हो कि भाइ हो?
भाइ हो, म भन्दा 5 वर्ष कान्छो
भन्नु।
भोलिको दिनमा होइन, मैले जस्तो, मैले त नराम्रो गरेछु अरे होइन,
हो, 50 साले हो।
गरेछु अरे होइन, गरेँ।
गरेँ, नराम्रो गरेछु र त गएँ त अर्कोसँग। उसले चाहिँ नगरोस्, भोलिको दिनमा फेरि यस्तो दिन नआओस्, राम्रोसँगले गरी खाओस्, मेरो यही शुभकामना।
दर्शकबिन स्वागत छ। हामी केही दिन अगाडि मनोजजीले सम्पर्कविहीन मेरो श्रीमती भन्दै उहाँले प्रहरी चौकी गौशाला र मिडियामा आफ्नो कुराहरू राख्नु भएको थियो। श्रीमती खोजीको भिडियोहरू निर्माण गर्न लाउनु भएको थियो र हामीले श्रीमतीलाई पनि भेटिसकेका छौँ, माया प्रधान र उहाँको दिदी अभिभावकले पनि सम्पर्क गर्नुभयो। उहाँको केही आरोप लगाएको कुराहरू हामी माझ गर्नुभयो। वास्तवमा श्रीमानले लगाएको आरोपहरू गल्ती हो, हामी यदि त्यसरी आरोपित हो र हामीले गलत नै गरेको हो भने म त्यति धेरै टाढाबाट आउँथिनँ, सम्पर्कमा आउँथिनँ, मिडियामाझ तपाईँहरूमाझ खुलेर म यसरी कुरा गर्थिनँ भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो। यति बेला ठ्याक्कै दुवैजना हुनुहुन्छ र उहाँको माग पनि डिभोर्स गर्ने र उहाँको माग पनि डिभोर्स गर्ने भन्ने खालको कुरा आइरहँदा यस्तो खालको एउटा विभिन्न आरोप प्रत्यारोपको कुराहरू पनि आएको जस्तो मलाई लाग्छ। फेरि पनि एकमुष्टमा मनोजजीलाई पनि स्वागत छ, नमस्कार है।
नमस्कार।
अनि जस्तै श्रीमती चाहिँ लाई तपाईँले के आरोपहरू लाउनु भएको थियो, त्यो चाहिँ के गलत हो, झुट हो?
त्यो चाहिँ अब यस्तो हो, उसले पनि अघि भनिहाल्यो, आदि जति उसले पनि गरेको हो, मैले पनि गरेको। अनि मलाई चाहिँ केमा चाहिँ चित्त दुखेको थियो भन्दाखेरि, होइन माया छ, तर केमा चित्त दुखेको थियो भन्दाखेरि ऊ मलाई काठमाडौँबाट भेटिवरी आएको यो मान्छे, मम्मी पनि हुनुहुन्छ
माया त छ नि।
हो भेट आएको।
होइन, त्यति बेला 10,000 पैसा पनि दिएर पठाइदिएको मैले है, मागेको
तर मैले चाहिँ नि जबरजस्ती मागेको चाहिँ होइन है,
त्यो पैसा चाहिँ नानीहरूलाई
होइन, मैले नानीहरूलाई दिएको, किनभने मेरो छोराहरू
तपाईँले बोलाउनु भएको है सत्य।
बिचमा नि तपाईँहरूको सम्बन्ध कहाँदेखि चाहिँ चिसिएको हो, बिग्रेको हो त?
छ। अनि चिसिएको र बिग्रेको भन्दा एकचोटि विदेश गएर आयो, घरमा बस्यो है, यहीँ छ, सत्य बोल्नुपर्छ। उसले एउटा मलाई फोन पनि ल्याइदिएको थियो है। हामी धुलाबारी पनि गयौँ, बजार दुईजनै गएको थियौँ। उसले भन्यो एउटै आइडी चलाउँ हामी बुढा, ठिकै छ नि त। त्यति बेला उसले पनि केही सत्य मेरो बुढा कोहीसँग लागेको छ कि भनेर विचार गरेको खोजेको थियो होला। तर म चाहिँ नलाग्नुले गर्दाखेरि अब उयो भरे उसको केटा चाहिँ मसँग जोडियो, बोल्यो होइन। हामी धुलाबारीमै झगडा पनि पऱ्यौँ त्यो केटासँग, तर मैले उसलाई त्यति बेला केही पनि भनेन।
जस उहाँ बहिनीलाई पनि फोन चाहिँ गर्थेछ।
उसकोमा आएको, अब त्यो दुइटै फोनमा आउँछ नि, आउँदाखेरि त्यो जोडेपछि अनि त्यहाँदेखि उसले मलाई के अरे, तँलाई त डिभोर्स गरिसकेको रहेछ थियो त, त्यो कुरा गर्यो।
ए होइन, ठिक छ, त्यो कुरा आयो होइन, ठिक छ। अब एउटा कुरा के भनेदेखि नि, तपाईँले श्रीमतीलाई चाहिँ अलिक तनाव चाहिँ तनावै दिनुभएको बुझ्यो कि
अनि सँगै गएको, एउटा सँगै मिलेर गएको बुढी होइन। अब यस्तो नि त, अब उसलाई मैले मार्ने थिएँ भने पहिल्यै मार्ने थिएँ, सोध्नु उसलाई मैले
होइन?
मार्नु
मार्नु त भएन कि
होइन खुन हालेर बचाएको छु मैले त्यति बेला।
ठुलो कुरा होइन नि त, मार्ने फोन दिएर ठुलो काम गरिस्,
ल
होइन? एकछिन सिस्टर, तपाईँले नै सबै गर्नुहुन्छ अनि फेरि हामी त अनि जानुपर्ने अवस्था
त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद। बचाएछस् मेरो बहिनीलाई।
चिसियो कहिलेदेखि सम्बन्ध चिसिँदैछ भन्ने कुरा सुन्दैछ।
हुन्छ। एकछिन है,
त्यहाँदेखि चाहिँ अब हाम्रो सम्बन्ध के भयो भने उसलाई त्यो जुन पहिला मलाई बहुत माया गर्ने उसले कसम, किनभने मैले जति गाली गर्दाखेरि पनि ऊ कहिले त्यस्तो नहुने मान्छे।
त बहिनीको
जब मैले त्यो ब्लड हालेर ल्याएँ, ब्लड हालेर ल्याएपछि चाहिँ उसको भनौँ न दिमागै अब त्यो अलिक
मेरो खुस्किएको कि कसको खुस्किने त्यो
तपाईँको ब्लड ए खोजेर ल्याउनु भयो, ब्लडै उल्टो सुल्टो परेछ
खुस्के, मैले दिएको होइन, मैले प्याकेटबाट ल्याएको,
त मेरो कारणले मात्रै
क्या?
खोइ त्यस्तै पऱ्यो,
ब्लड हालिदिएको उल्टो सुल्टो
होइन नि त, त्यो त मेरो कारणले मात्रै होइन,
त्यस्तो
ठिक छ।
ब्लड ल्याएर दिनुभयो।
त्यस्तो परेछ कि क्या हो
त्यो मेरो कारणले मात्रै होइन, त्यो त बच्चा
तपाईँहरूको
भन्छु म चाहिँ त्यसमा हो।
फ्याँकेर हो। किनकि दुईजनाकै बच्चा हो नि त, हो कि होइन भन्नु त? दुईजनाकै बच्चा हो, उसले उसकै सल्लाहले मैले बच्चा फ्याँकेको हो नि त, हो कि होइन भन्नु?
बच्चा पनि फालेको।
ए बच्चा जन्म बसेको थियो,
फ्याँकेको अँ, म झुट बोल्दिनँ, फ्याँकेको, उसले फ्याँकौँ भनेर बच्चा फ्याँक्दाखेरि म अन्तिम अवस्थामा आमा तपाईँहरूको घरमा लडिराख्दाखेरि ऊ नआएर तपाईँले कराएर मलाई गाडीमा खुन्सरी यति सबै भिजेर आएको हो कि होइन? मर्ने अवस्थामा पुगेपछि मात्रै मलाई हस्पिटल लगेको।
त्यो सम्बन्ध चाहिँ कहिलेदेखि चिसियो?
त्यतिखेरै रहेछ।
त्यतिखेरदेखि नै हो?
त्यहाँदेखि जब अनि ऊ
त्यहाँदेखि अनि यस्तो भयो, यहाँ सुन्नु, त्यहाँदेखि म जाति भएँ। जाति भएपछि अब सबैको अब घर ठुलो छ, अब पानी आउँदाखेरि कस्तो बिजोग त हो कि होइन भन्नु त दाइ, घरमा कति बिजोग थियो। अब ऊ पनि नजाने बाहिर कमाउनु, काठमाडौँ गयो कमाउनु भने पनि अब 15 दिनमा महिना दिनमा आउँथ्यो, फोन गर्दा पनि कति कराउँथ्यो, पैसा माग्दा पनि, सुपारी काट्नु पनि जान्थे, धान काट्नु पनि कसै कसैले बोलायो भने जान्थे। अनि त्यहाँदेखि अब चाहिँ जति दुःख गर्दा पनि नेपालमा नहुने रहेछ, एउटा घर त बनाउनु पऱ्यो भनेर अनि मैले नै, म कति डराउने मान्छे विदेश जानु पनि, सबै दिदी बहिनी गइसकेको थियो, मेरो बहिनी पनि। त्यहाँदेखि म विदेश जाने प्लान गरेँ, म विदेश जान्छु, विदेश गएर एउटा सानो घर भए पनि बनाउँछु भनेर म विदेश गएँ। विदेश गएर 2 वर्ष दुःख गरेँ। म त्यति बेला कुवेतीको घरबाट बाहिर निक्लिँदैन थिएँ, घरमै काम गरेपछि मलाई दिन्न थियो, म मार्केटधरि पुग्दिनँ थिएँ। अनि कार्ड ल्याइदिन्थ्यो उनीहरूले नै, मैले महिनामा 5 केडी राख्थेँ, 2 वर्ष बस्थेँ, 5 केडी राखेँ, 2 वर्ष बसेँ, 5 केडी राख्थेँ, 5 केडी राख्थेँ, अरू सबै घरमै पठाउँथेँ मैले। अनि आउने बेलामा 3 महिनाको पैसा राखेको थिएँ घर आउने भनेर। मैले रहर लागेको चिजहरू पनि मेटेर मैले त्यो पैसाहरू बोकेर आएँ। त्यहाँदेखि आएपछि म यहाँ मलाई घरमा कुटेको कुटै, भोलि जा, अहिले निक्लेर जा, न त कुवेतीको बुढी जस्तो, न त कुवेतीसँग सुतेर आएको, किन बस्छस्, जा जा भन। र पनि म सुपारी काट्नु गइबसेँ, सुपारी काट्नु गइबसेँ, सुपारी काट्नु गएँ, माथि दिलपालीकोमा सुपारी काट्न गएँ।
कुवेतबाट आएर पनि।
र पनि त्यति गर्दा पनि भएन, मलाई राति पनि कुट्थ्यो। अनि मैले के सोचेँ भने यही घरमा मैले झुन्डिनु पनि खोजेँ, आ म बरु मर्छु, कति पीडा पनि सहनु भनेर मैले झुन्डिनु पनि खोजेँ। त्यो गर्दाखेरि म मर्नु पनि सकिनँ, छोराछोरी थियो, मर्नु पनि सकिनँ होइन। एकचोटि म विदेशै जान्छु भने, नेपाल बन्द थियो त्यति बेला। म इन्डियाबाट कति बिजोग भएर गएँ, बिजोग भएर गएँ। गएर त्यहाँदेखि चाहिँ मैले 6 महिनासम्म मैले फोन गर्थेँ, गएको 6 महिनासम्म। त्यहाँदेखि मलाई अनेक थोक कराउनु थाल्यो, मैले रिस उठेर ब्लक हान्दिएँ। यो ऋणपान यहाँ घरमा बनाएको थियो, ऋणपान थियो, ब्रिक्सहरू जोडेको ऋण थियो घरमा, मैले तिरेँ उहाँबाट। म उसँग कन्ट्याक्ट नभए पनि मैले आमालाई पैसा पठाएर, आमा र काकालाई पैसा पठाएर कहाँ कहाँ ऋण थियो तिर्नु लाएँ मैले सबै,
भनेपछि घरको लागि त धेरै गर्नुभएको रहेछ।
तिर्नु लाएँ। अनि अब आमाहरू पनि कमजोरी हो नि त, घरमा कमजोरी नै छ। अनि र पनि अब अलिअलि पैसा पठाइदिन्थेँ नानीहरूको लागि, अब त्यो पैसाले मात्रै त हुन्न नि त, हो कि भन्नु त। पैसा अलिअलि पठाइदिन्थेँ, उसले पठायो कि पठाएन, अलिअलि पठायो होला, सायद पठायो होला उसले पनि, म झुट बोल्दिनँ होइन।
जस्तो
त्यहाँ
ठिक छ, यो सबै कुरो आइसकेको छ,
मिलेर कारोबार चाहिँ तपाईँले गर्दै हुनुहुन्थ्यो है। ठिक छ, अब यो आइसकेको छ कुरा, जस्तै कि
आइसकेको कुरो छ कि उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको फोनमा कुनै कोही केटाले फोन गरेपछि तपाईँहरूको झगडा पर्यो अरे।
त्यो अब त्यो म जान्दा थिइनँ होइन, म त पढेको छुइनँ, ग्रुपमा लान्थ्यो को कोले, अब ग्रुपमा लगेपछि त सबै जोडिन्छ। म त त्यो ग्रुप पनि बलक हान्नु आउँदैन, म
भनेपछि त्यहाँदेखि चाहिँ तपाईँहरूको सम्बन्ध चिसियो।
त्यो अहिले
सिधै कुरा अहिले पनि भन्छु,
ठिक छ, ठिक छ, त्यो पनि नजाउँ कि।
ठिक छ, तपाईँको श्रीमानले त्यस्तो भनिराख्दा त्योभन्दा अगाडि उहाँले तपाईँलाई टर्चर दिनुहुन्थ्यो कि दिनुहुन्न थियो?
अहिले सम्झिँदाखेरि अहिलेको केटा रहेछ क्या।
कति दिन्छ दिन्छ नि, ए त्यस्तो त कुरा छोडिदिनु न।
अब श्रीमतीले के भन्नुभयो भने,
त्यो विदेश नजाँदै पनि मलाई त कति गरेको छ।
हाम्रो माया बहिनीले के भन्नुभयो भने, माया बहिनीले
हो मनोजजी,
हजुर।
बोल्नु पर्यो नि त, गरेको छस् कि छैनस् भनेर।
तपाईँले बिहे गरिसके पछाडि विदेश जानुभन्दा अगाडि टर्चर दिनुहुन्थ्यो
अब यस्तो है दाइ, के भने अब म पनि त्यति बेला केटाकेटीकै उमेर, हामी लगभग उस्तै उस्तै छौँ होइन।
कुट्थिस् कि पूजा गरेर राख्थिस् कि?
कुनै हामी म धेरै उमेरको पनि होइन, कुनै म सानो पनि भन्दिनँ, कुनै
2 वर्ष जेठो
हो कि तपाईँले कुटेको हो कि होइन?
ठुलो, हामी अब त्यति बेला अब अलिअलि ठाकाठुको त परिहाल्छ नि, केटाकेटी उस्तै अनि
ठाकर मात्रै पऱ्यो।
भनेपछि त्यतिखेर अलिक बुद्धि आएको थिएन,
तपाईँले चाहिँ कुटाइ खानुहुन्थ्यो कि कुट्नुहुन्थ्यो?
बुद्धि नै थिएन भनौँ न। मैले पनि कुटाइ खान्थेँ, उसले पनि कुट्थ्यो
म त कुर्थिनँ,
बराबर।
होइन।
कसम म झुट बोल्दिनँ, मैले चाहिँ हात चाहिँ मैले
त्यो
कहिले काहीँ चाहिँ कुट्नुहुन्थ्यो होला।
लाइनँ।
अब
अह यो नानी भुँडीमा
भन्दै त भर्खरै
यस्तो
हुँदा पनि यत्रो भुँडी हुँदा उसको दाइ किन यसो गर्छस्, नानी छ भुँडीमा भनेर आउँदाखेरि दाइ चेला पनि काट्नु खोजेर यहीँनिर, त्यति बेला त सानो घर थियो, यहीँनिर काट्नु खोज्यो।
बराबरी नै पर्थ्यो साँच्ची नै भन्दाखेरि, बराबरी नै, हामी बराबरी नै खेल्थ्यौँ।
दाइ म लाउँदा पर्थ्यो भन्ने त तपाईँहरूकोमा म रुँदै आउँथेँ कि आउँथिनँ?
दाईहरू यहीँ हुनुहुन्छ, हामी बराबरी फाइट खेल्थ्यौँ।
भनेपछि लास्टमा चाहिँ तपाईँले जित्नुहुन्थेछ, उहाँले त कुटै नै खानुहुन्थेछ।
अब यस्तो हो, अब कुटाइ खानु कुटाइ अब
भनेपछि अलिक ठुलो रिस चाहिँ मोबाइलमा मेसेज आए पछाडि
हजुर त्यही
त्यही हो।
तपाईँको तर्फबाट, उहाँको तर्फबाट त अगाडिदेखि रहेछ नि त, किन बुझ्नु भएन?
हो।
अन्यायमा त परेको पहिलादेखि।
खोइ अब त्यो
यो छोरा छोरीलाई पनि थाहा छ मैले कुटे खाएको।
त अब
यो मेरो ठुलो छोराले मम्मी हामी त यहाँ नबसौँ हौ, उयो बाँसघारीतिर लुक्थे नानी बोकेर, मम्मी हामी त यहाँ नबसौँ ढुङ्गाले हान्छ अहिले बाबाले भन्थ्यो ठुलो नानीले, मेरो नानीले त्यो बाँसघारीतिर लुकिहिँड्थे। कोही बेला दाईहरूकोतिर जान्थे, कोही बेला उसकै भाउजूकोमा लुक्थे, आलु काट्थ्यो मलाई काट्नु नपाएर।
एउटा सुन्नु न, अब एउटा कुरा नि, अब जस बहिनीलाई के भन्थ्यो अरे,
तपाईँले काट्नु नपाएर आलु काट्थ्यो।
आलु काट्थ्यो हौ छुरीले गम गम।
रिसले
अँ
श्रीमती काट्नु नपाएर अरे भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
हो?
त्यति बेला म यहीँ दाईहरूको घर थियो, म झुट बोल्दिनँ, माइला दाईको घर यहीँ थियो, अहिले पनि यहीँ छ।
होइन, यहीँ छ मनोजजी, आलु काट्नुहुन्थ्यो तपाईँलाई काट्नु नपाएर।
म अनि त्यहाँ म लुकेको, अनि त्यहाँ लुको भनेर त्यहाँ पनि कराएँ। साँगुरे माइजूहरूकोमा पुगेँ दाइ म त्यो दिन राति नानी बोकेर।
सुन्नु न, अब यहाँ यत्रोजना हुनुहुन्छ कि सब्जी काट्ने बेलामा रिस उठाउनु पर्थेछ त्यतिखेर, आलु मजाले काट्नुहुन्थ्यो है। काट्नु चाहिँ भएको हो
खोइ अब मलाई त खासै थाहा छैन त्यस्तो कुरा त।
अब त्यो रक्सी खाने गाँजा खाने कहाँ थाहा पाउँछ त।
होइन, ठिक छ, तपाईँलाई आफूले गरेको गल्ती थाहा छैन, अहिले तपाईँले श्रीमतीको गल्ती बारे बोल्नु, श्रीमतीले तपाईँले गरेको गल्ती बोल्दै हुनुहुन्छ, यसमा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अब उसले अब त्यसै अब फोगटा फोटा कुराहरू लगाएर होइन अब उ
होइन? एउटा कुरा सुन्नु
तपाईँले पनि त लगाउनु
गर्छ भने
है, एउटा कुरा
भएको छ नि त आरोप त,
मैले लगाएको छैन।
सुन्नु है, एउटा कुरा तपाईँले जति आरोप लाउनु भएको छ नि, जति तपाईँले आरोप लाउनु भए पनि उहाँले सिधै आएर के भन्नुभयो, हो म यातना सक्न सकिनँ, म विवाह गरेँ, अहिले एउटा नानी छ भनेर उहाँले गल्ती स्वीकार्नुभयो।
दुवैजनाले लगाइरहनु भएको छ।
गल्ती मैले त्यति गरेकै हो भनेर भन्नुभयो। तपाईँले यति साह्रो उहाँले गल्तीको तपाईँलाई चाहिँ यसो आरोप लगाएको छ, केही गल्ती त तपाईँको होला नि, त्यो गल्ती पनि होइन त तपाईँको?
अब केही गल्ती मैले भने त, मैले पनि केही भने त अघि म हामी उस्तै उस्तै हो होइन, मेरो पनि गल्ती अब भएको पनि थियो होला कति बिचमा भएको
तपाईँ चाहिँ माफी माग्न माग्ने गल्ती चाहिँ भएकै हो होइन? भएको चाहिँ हो कि थियो होला नभनौँ न।
होला होइन, हो कि होइन?
होला हो होइन, गल्ती
स्वीकार्ने कि नस्वीकार्ने त्यो कुरा भन्नु न।
उहाँले स्वीकारिसक्नुभयो गल्ती, तपाईँले पनि स्वीकारौँ न अब गल्ती
ठिक छ, मेरो पनि गल्ती नै थियो भनौँ न।
स्वीकार्नुहुन्छ निर्धक्क, गल्ती नै भयो तपाईँको गल्ती।
ल निर्धक्कै भयो, गल्ती नै भयो,
आज तपाईँको पनि गल्ती भयो, उहाँको पनि केही गल्तीले त यो सिर्जना भयो त होइन?
सिर्जना भयो।
उहाँलाई मात्रै गल्ती देखाएर हुन्छ?
मैले
दुनियाँको छेउमा नराम्रो त उसलाई मात्रै बनायो नि त।
होइन, हुँदैन नि, होइन।
हुँदैन।
दुनियाँको छेउमा होइन, म त मेरो उताको घर परिवारसँगै नराम्रो भयो हो कि भन्नु त।
ठिक छ
त्यही त, अब यो उहाँहरूले भिडियो सम्प्रेषण गरिरहेका तपाईँको उता घरकोले के भन्दै हुनुहुन्छ?
के भन्छ अब मेरो बुढालाई त सबै थाहा छ होइन, सबै थाहा छ। मेरो अब आमाज्यूहरूलाई त थाहा थिएन।
त्यहाँको छिमेकहरूलाई,
भनेर गर्नुभएको होला बिहे पनि।
अँ नानी छ भन्ने चाहिँ थाहा छ, म उता पनि मैले झुट बोलेको थिइनँ, नानी छ भन्ने सबैलाई थाहा छ, तर यस्तो छ हुन्छ भन्ने चाहिँ थाहा थिएन।
समाजहरूलाई थाहा थिएन।
हो।
अनि त्यसो भन्दाखेरि ए यो आइमा त बिग्रेको रहेछ भन्दैन मलाई, भोलि गएर त्यो समाजले।